सधैँ आफ्नो मात्रै बोली यहाँहरू समक्ष ल्याउँदै गरेको म आज तपाईँहरूलाई यो म्यापको सैर गराउनेछु। यो म्याप भनेको खासमा मिलिट्री म्याप हो। यो दाहिनेपट्टि देख्दै गरेको यो भूभाग भनेको, अब यो भूभाग ठुलो भूभाग छ, यो भूभागको सबै यतापट्टिको यो क्षेत्र भनेको रसियाको क्षेत्र हो, मस्को देख्न सकिन्छ यहाँ भने। यो यतापट्टिको क्षेत्र, यो एरिया भनेको अब यो किभ देख्न सकिन्छ। यहाँ किभलाई यहाँ थोरै छेकिएको छ। यो किभ भनेको युक्रेनको राजधानी किभ भयो। र त्यस पछाडि हामीले देखेको म्यापमा अब यो जुन यो बिचको भूभाग देखिरहेका छौँ, यी ब्लक जस्ता क्षेत्र र यहाँ भएका केही क्षेत्रहरू देखिन्छ, यो बारेमा थोरै आज बोल्दैछु। र त्यस पछाडि किन आज के भइरहेछ अहिले र यो किन आवश्यक छ भन्ने कुरा चाहिँ मैले सधैँ बोल्दाखेरि म्याप नदेखाउँदै गर्दाखेरि मान्छेलाई मैले अब जापोरोजिया भनेको के हो, इजुम भनेको कता हो, क्रामाटोर्स्क भनेको कता हो आदि, अब इभन किभ नै भनेको कता हो, के हो भन्ने कुरा को धेरै जियोग्राफी चाहिँ याद नगरेका कतिपय मान्छेहरूलाई त्यो विषयमा थाहा हुँदैन। अब यो म्यापलाई जुन यहाँ कलर देख्न सकिन्छ, यो कलर के हो र यहाँ सिग्निफिकेन्स के छ भन्ने कुरा चाहिँ मैले बताउन चाहँदैछु। जस्तो यो कलर र यो कलर हेऱ्यो भने यो दुईवटा स्पष्ट रूपमा कलर देखिन्छ एउटै खालको, लगभग भिडियोमा ब्राउन ब्राउन व्हाइट ब्राउन त्यो मिक्स जस्तो कलर देखिन्छ। अब सेतै भनिदिउँ होला, यो सेतो जस्तो देखिएको भाग अथवा पिङ्किस व्हाइट भनेर देखिन्छ। हो, त्यो भनेको चाहिँ दुईवटा विवादरहित क्षेत्रहरू भए, यो रसियाको क्षेत्र भयो भने यतापट्टि युक्रेनको क्षेत्रहरू रह्यो भने यहाँ बिचमा अब एउटा यो कलर छ, यहाँ देखिन्छ यो एउटा कलर छ, अर्को एउटा यो कलर छ, अर्को एउटा ग्रिन कलर जस्तो पनि देख्न सकिन्छ। यो फर इक्जाम्पल यो ग्रिन कलर, यी सबैको अर्थ के हो भनेर म थोरै त्यो अर्थ बुझाएर त्यस पछाडि पछिल्लो अवधिमा हुँदै गएको अवस्था के छ भन्ने कुरामा बोल्छु। अब यहाँ हामीले यो दुईवटा म्याप, यो दुईवटा क्षेत्र चाहिँ देखाउँदै गर्दाखेरि राइट साइड र लेफ्ट साइडमा देखाउँदै गर्दाखेरि यो भनेको युरोपको सबैभन्दा ठुलो क्षेत्रहरू हुन्। त्यसमा रसिया भनेको सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो ल्यान्डमास भएको देश भइगयो। त्यसमाथि पनि युक्रेन भन्ने जुन अर्को देश छ, देख्दाखेरि चाहिँ अब युक्रेन र रसियाको वार भनिन्छ, धेरै भइसक्यो, 3 वर्ष उकालो लागिसक्यो। 22को फेब्रुअरी 22, 23बाट सुरु भएको वार यता आएर 3 वर्ष लगभग लगभग पुग्नै लाग्दाखेरिको अवस्थामा के छ, के के भयो र अहिलेको अवस्था के छ भन्ने कुराको जानकारी चाहिँ यो कलरको माध्यमबाट दिन्छु। जस्तो यो ग्रिन कलर भनेर जुन देखिएको छ अथवा ग्रिनिस कलर जुन देखिन्छ, यो क्षेत्रलाई हामीले म्यापमा हेऱ्यो भने लिबरेटेड एरिया भनेर भन्छ। लिबरेटेड एरिया अर्थात् सुरुमा रसियाले अट्याक गर्दै गर्दाखेरि एउटा तहसम्म सुरुमा रसियाको आक्रमण यो क्षेत्रबाट सुरु भएको थियो। उनीहरूले सुरुमा जुन खार्किभ एरिया जुन रिजन भन्छ, त्यो खार्किभ रिजनतिर चाहिँ अट्याक गरेका थिए, जसले गरेर उनीहरूले छोटो समयको लागि यो क्षेत्रलाई आफ्नो क्षेत्र बनाएका थिए या भनौँ रसियाको कन्ट्रोलमा राख्न सफल भएका थिए। र त्यस्तै पछि केही समय पछाडि उनीहरूले वार यो क्षेत्रबाट यतापट्टि पनि यो खार्सोन रिजन भन्छ यसलाई, खार्सोन रिजनतिर चाहिँ आक्रमण गरेका थिए र त्यसको नतिजास्वरूप यो क्षेत्र पनि रसियाले यहाँसम्म पुगेर भनौँ एक किसिमले अक्युपाई गरेको थियो। अक्युपाइड एरिया भनेर यहाँ भन्छ होइन, यो पनि अब अक्युपाइडलाई लिबरेटेड एरिया भयो यो, किनभने पछिल्लो र पछाडि चाहिँ युक्रेनले काउन्टर अफेन्सिभ सुरु गरे पछाडि उनीहरूले लिबरेट गरेको एरिया भनेर यो एरियालाई भन्छ। अब यसरी म्यापमा हेर्ने हो भने यो करिब 11,000 वर्ग किलोमिटर छ भने यो करिब 4,000 वर्ग किलोमिटर छ, 4,500, 5,000 दुईवटा गर्दाखेरि लगभग 17,000 वर्ग किलोमिटर चाहिँ लिबरेटेड एरिया पर्छ। अर्थात् युक्रेनले रसियाले अकुपाई गरिसकेको क्षेत्र जुनलाई पुनः आफ्नो देशमा गाभ्न सफल भएको वा लिबरेट गर्न सफल भएको, रसियन आर्मीहरूलाई, रसियन जुन लडाकाहरू थिए तिनीहरूलाई पछाडि धकेलेर, रसियातिर धकेलेर आफ्नो क्षेत्रमा बनाइसकेको आफ्नो देशको पकडमा रहेको या भनौँ स्ट्रङ होल्डमा राखेको क्षेत्र भयो। अब यहाँ जुन यो एरिया यो अर्को देख्न सकिन्छ, थोरै यहाँ यो दुईवटा कलरमा थोरै फरक छ। यो अलिकति ब्राउन जस्तो देखिन्छ, हल्का गाढा।
देखिन्छ भने यो अलिकति फिक्का बैजनी जस्तो देखिन्छ भने यो क्षेत्र भनेको जुन सिएडिआर सिएएलआर भनेर जुन भनिन्छ यो 16,792 वर्ग किलोमिटर, यो लगभग लगभग 17,000 वर्ग किलोमिटरको यो जुन क्षेत्र छ यो क्षेत्र र हामीले यो क्षेत्र यहाँ हेऱ्यौँ भने यो क्षेत्र पनि लगभग 27,000 भन्दा अलिक केही माथि छ, 171 वर्ग किलोमिटर। यी दुईवटा क्षेत्रको कलर एउटै छ, अर्थात् यो क्षेत्र भनेको क्राइमिया हो। यो क्राइमिया भनेको 2014मा रेफरेन्डम गरेर रसियाले युक्रेनबाट टुक्रिने र रसियामा गएर गाभिने भनेर यो क्षेत्र चाहिँ क्राइमिया क्षेत्रलाई आफ्नो मुलुकमा गाभिसकेको क्षेत्र हो भने यो पछाडि यो गाभिएको क्षेत्र भनेको पछिल्लो अवधिमा मात्रै जुन लुहान्स्क र लुहान्स्क क्षेत्र भनौँ न, त्यहाँ चाहिँ यिनीहरूले एउटा रेफरेन्डम इलेक्सन गरेर चाहिँ उनीहरू र उसबाट युक्रेनबाट छुट्टिने भन्ने जुन निर्णय गरे त्यसमा चाहिँ क्लियर मेजोरिटी लिएर आयो। त्यो यो लुहान्स्क क्षेत्र हो। यो क्षेत्रको कलर, यो कलर चाहिँ त्यो लुहान्स्क क्षेत्रको पर्दछ भने अब अरू बाँकी भनेको यिनीहरूलाई अब यो क्षेत्रलाई चाहिँ यसो म्यापमा क्लिक गरेर हेऱ्यो भने पनि यो एनेक्स्ड एरिया भएकोले गर्दा यसलाई सिएडिआर भनेको उनीहरूले रेफरेन्डम गरेर छुट्याएको क्षेत्र पर्छ, जसलाई चाहिँ पिपल्स रिपब्लिक अफ लुहान्स्क भनेर भन्छ अथवा लुहान्स्क रिपब्लिक भन्छ भने यो अर्को भनेको डोनेस्क एरिया हो। डोनेस्क एरिया पनि त्यस्तै पर्छ। अब यहाँ यतापट्टिको यो क्षेत्र भनेको मारियोपोल क्षेत्र पर्छ। मारियोपोल क्षेत्रलाई चाहिँ मेलिटोपोल र मालिटोप क्षेत्र पर्छ, यो मारियोपोल क्षेत्र पर्छ। यी क्षेत्रहरू यिनीहरूलाई अझै पनि अक्युपाइड एरिया भनेर भन्छ, किनभने यो क्षेत्रहरूमा चाहिँ क्लियरली इलेक्सन पनि भएको छैन, रेफरेन्डम पनि भएको छैन, तर रसियाले जुन त्यो स्पेसल मिलिट्री अपरेसनको दौरान आफ्नो पकडमा पारेको क्षेत्रहरू रह्यो। त्यसले गर्दा यिनीहरूलाई यो 40,000 वर्ग किलोमिटर छ भने यहाँ माथिको क्षेत्र हामीले यो हेऱ्यौँ भने यो क्षेत्र पनि अब यो इजियमतिर जाने क्षेत्र हो, खार्किभ रिजनको क्षेत्र हो, यसलाई पनि अक्युपाइड एरिया भन्छ। यो लगभग 18,000 वर्ग किलोमिटर छ। अब हामीले यसलाई यसो सामान्य रूपमा हेरौँ त यो 18,000 वर्ग किलोमिटर, यो 46,000 वर्ग किलोमिटर, जुन 64,000 वर्ग किलोमिटर हुन आउँछ भने यो 16,000 वर्ग किलोमिटर, त्यो गरेपछि 80,000 वर्ग किलोमिटर भयो। अनि अब यो क्राइमियालाई यसमा नजोड्दाखेरि पनि जोड्दाखेरि पनि क्राइमिया जोड्ने हो भने यो 1 लाख लगभग 1,10,000 वर्ग किलोमिटरको छेउछाउमा पुगिसकेको अवस्था छ। अर्थात् यदि हामीले यसलाई सामान्य बुझाइमा बुझ्ने हो भने हाम्रो नेपालको वर्ग क्षेत्रफल भनेको 1,48,000 वर्ग किलोमिटर, 1 लाख भनौँ न, 1.5 लाख वर्ग किलोमिटर भनौँ, 1.5 लाख वर्ग किलोमिटर छ भने यो 1,10,000 वर्ग किलोमिटरको एरिया अहिले रसियाको पकडमा परिसकेको छ। विशेष गरी यो यतापट्टिको 27,000 बाँकी त्यो बाहेक पनि 80,000 वर्ग किलोमिटर चाहिँ रसियाले यो स्पेसल मिलिट्री अकुपेसनको दौरान उनीहरूको भाषामा डिनाजिफाई गरिसकेको एरिया हो भने युक्रेनले आफ्नो गुमाइसकेको एरिया हो, आफ्नो भूभाग गुमाएको एरिया हो। अब यो भूभाग कुनै पनि हालतमा फर्केर युक्रेनमा जाँदैन, यो ढुक्क भएर बसे हुन्छ सबैजना, किनभने यो यत्रो मान्छे चाहिँ हजारौँ हजार मान्छेको शहादत पछाडि प्राप्त गरेको एरिया हो यो रसियाले। अब हुन चाहिँ युक्रेनको तर्फबाट हेर्ने हो भने त्यताबाट पनि लाखौँ मान्छेले ज्यान आहुति दिइसकेका छन् यो विषयमा, यही क्षेत्रहरूको लागि भनेर भने अब अहिले पछिल्लो अवधिमा हुँदै गरेको कुरो चाहिँ जोड्नु यसमा आवश्यक छ। अब यहाँ यदि यो वार जो चाहिँ अझै बढ्दै गयो भने अब के हुन्छ भन्ने कुरा, क्रिटिकल पोइन्टहरू के के छ भन्ने थोरै बोल्छु, अनि त्यस पछाडि पछिल्लो अवधिको पिस टक्सको बारेमा बोल्छु आजको भिडियोमा। अब अहिले विशेष गरी वार हुँदै गरेको फ्रन्ट भनेको यो एरिया हो। यो एरिया चाहिँ जुन बखमुत एरिया, जुन त्यो फल अफ बखमुत भनेर अलिक अगाडि 1.5-2 महिना अगाडि मैले एउटा भिडियो पनि बनाएको थिएँ। अब यो बखमुत एरिया भयो भने यहाँ आइसकेपछि यो चेसिबिआर एरिया भन्छ, यो चेसिबिआर एरिया भयो। अब यहाँबाट यो जुन येल्लो लाइन्सहरू देखिन्छ यो भनेको सप्लाई लाइनहरू हो। खासमा सप्लाई लाइन भनेको जुन एक ठाउँबाट अर्को ठाउँमा सामानहरू आपूर्ति गर्न भनेर प्रयोग गर्ने प्रमुख लाइनहरू हो यो येल्लो लाइनहरू। चाहे ट्रेनको कतै ट्रेन हुनसक्छ, कतै रेड के अरे बाटोको सञ्जाल हुनसक्छ भने यो क्षेत्रबाट अब जुन बखमुत एरिया भनेको मेन सप्लाई लाइनको एरिया भनेर भन्छ। अब यहाँ देख्न पनि सकिन्छ म्याप, यसले चाहिँ यो पूर्वी युक्रेनको सबैतिर सप्लाई गर्नलाई भनेर यो चोक जस्तो काम गर्ने गरेको देखिन्छ ठाउँ। भने अब यस पछाडिको एरिया भनेको खासमा अब यहाँसम्म यो स्लोभान्स्कसम्म चाहिँ रसियाको टार्गेट यहाँसम्म रहन्छ। स्लोभान्स्क एरिया यो एरियासम्म लिनलाई यहाँ जुन हामी यो बोर्डर लाइन देख्छौँ, यो बोर्डर लाइनले चाहिँ यिनीहरूलाई यता अगाडि डिनिप्रो रिभरको मेन रिभर यहाँ जानलाई भनेर सहयोग गर्छ। यो डिनिप्रो रिभर भनेको यो रिभर हो। रसियाको खासमा ठुलो टार्गेट भनेको यदि यो युद्ध अर्को 1.5-2 वर्षसम्म जाने हो भने उनीहरूले यो जुन एरिया छ यो सिङ्गो एरियालाई आफ्नो एरिया बनाउने उनीहरूको लक्ष्य रहन्छ। जुन पहिले लिबरेट भइसकेको यो लिबरेटेड एरिया होस् र यो यतापट्टिको यो स्लोभान्स्क भयो, क्रामाटोर्स्क। अब यो पछाडिको यिनीहरूको पछिल्लो अवधिमा सेन्ट्रलाइज भएको वार भनेको यो एरियामा सेन्ट्रलाइज भएको छ, किनभने यो क्रामाटोर्स्क एरिया भनेको असाध्यै महत्त्वपूर्ण एरिया मानिन्छ। एक यो खनिजको लागि पनि, अर्को युद्धपोतहरूको पनि असाध्यै धेरै। अब यहाँ हामी देख्न सक्छौँ यो लाइन हेर्दै गयौँ भने यो लाइनमा कति धेरै महत्त्वपूर्ण सहरहरू अथवा बस्तीहरू त्यस्तो देखिन्छ छ यहाँ देखिसकिन्छ। भनेपछि यो एरिया चाहिँ यिनीहरूको मुख्य आक्रमण गर्ने क्षेत्र भनेको अबको 6-8 महिनासम्ममा यदि युद्ध गइरहने हो भने यो युद्ध चाहिँ यहाँसम्म यतापट्टि पुग्छ, यो धेरै समय लाग्दैन, करिब करिब 6 महिनासम्म। भने यो ठ्याक्कै यो फ्रन्ट पनि हामीले हेर्ने हो भने यो फ्रन्टबाट पनि यिनीहरू अगाडि बढ्दै गरेको देखिन्छ। यो इभानोपिला भन्ने ठाउँ पनि असाध्यै महत्त्वपूर्ण ठाउँ मानिन्छ। अब यो पेट्रिप्का भन्ने यतापट्टि पनि त्यही रूपमा महत्त्वपूर्ण ठाउँ मानिन्छ। तर यिनीहरू अब यहाँ देख्दै गर्दाखेरि मल्टिपल फ्रन्टमा रसिया चाहिँ कसो गर्छ भने उनीहरूको युद्धको रणनीति अहिलेसम्मको यदि युद्धलाई चाहिँ नजिकबाट हेर्ने हो भने उनीहरूले एउटा फ्ल्याङ्कमा कुनै एउटा क्षेत्रमा यसरी भित्र परसम्म जाने, अब यो एरियामा यिनीहरू कहाँसम्म आफूलाई सुरक्षित ठान्छन् अथवा सुरक्षित ठान्दैनन् त्यहाँसम्म युद्ध लिएर जाने। फर इक्जाम्पल अब यहाँ यदि हेर्ने हो भने यदि पानीको यो तहसम्म यिनीहरू यहाँबाट यसरी यहाँसम्म आउने हो भने यो तहसम्म आइसके पछाडि उनीहरूलाई त्यस पछाडि यो ठुलो रिजर्भर जुन छ रिजर्भरलाई यिनीहरू डिफेन्सको काम गर्छ। यो रिजर्भरभन्दा यताबाट यिनीहरूलाई आक्रमण गर्नलाई यो साइडमा आक्रमण गर्न उनीहरूलाई मुस्किल पर्छ। भने उनीहरूको प्रमुख उद्देश्य भनेको अब यो क्षेत्रमा पनि फ्ल्याङ्कमा पनि अलिअलि फ्ल्याङ्क बढाउने, जसले गरेर अब यो ओपन एरिया छ, यो ओपन एरियाबाट चाहिँ आक्रमण गर्ने सम्भावना कम रहन्छ। यो सप्लाई लाइन पनि भएकोले गरेर उनीहरूले सप्लाई लाइन जोगाउनु पर्ने हुन्छ। यो सप्लाई लाइन जोगाउनु पर्ने हुँदाखेरि उनीहरू यतापट्टि धेरै आक्रमण गर्न भनेर अगाडि सर्दैनन्, यो सप्लाई लाइनको वरिपरि नै बसेर चाहिँ जोगाइरहेका हुन्छन्। भने यताबाट रसिया चाहिँ यो रसियन आर्मीहरू यसरी भित्र अगाडि बढ्दै जाँदाखेरि उनीहरू जब यो क्षेत्रमा पुग्छन्, यता पुगिसकेपछि उनीहरूको अर्को फ्ल्याङ्कतिरबाट फेरि त्यसरी नै युद्ध सुरु गर्छन्। जस्तो यो क्षेत्रबाट पनि उनीहरू यताबाट यसरी उनीहरूको यो सप्लाई लाइन काट्दै यसरी अगाडि बढ्छन् र यो यतापट्टिको क्षेत्र यहाँ पुग्छ, यो एउटा क्षेत्र यो साइडमा पुग्छ भने अर्को क्षेत्र यताबाट आइपुग्छ, या भनौँ अर्को ग्रुप जुन हुन्छ हाम्रो भनौँ आर्मीका बटालियनहरू अथवा जसरी जे जे आउँछन् त्यो बटालियनहरू यो क्षेत्रमा हुन्छ। त्यति गरिसके पछाडि के गर्छ भने यो यता अगाडि बढेर जान्छ भने यो यता अगाडि बढेर आइसके पछाडि यो जुन एरिया हुन्छ त्यो चाहिँ एरिया घेरिन पुग्छ। यसलाई कनुन्ड्रम भन्छ। अब त्यो कनुन्ड्रम एरिया हुन्छ या भनौँ घेरिएको चारैतिरबाट घेरिएको एरिया हुन्छ। त्यस पछाडि यहाँ भयङ्कर युद्ध हुन्छ। यहाँ भयङ्कर युद्ध यो तहको युद्ध हुन्छ कि अब यहाँ धेरै मारिने यो मान्छे अब यिनीहरूको फर इक्जाम्पल जसले जो अगाडि फ्ल्याङ्कमा गएको हुन्छ, चाहे यताबाट गएको होस् चाहे यताबाट आएको होस्, यिनीहरूले यो घेरिसके पछाडि चाहिँ जसले घेर्छ यहाँभित्र रहेका या त यो घेर्नुभन्दा अगाडि नै छोडेर भागिसक्नुपर्ने हुन्छ। तर छोडेर भागिसक्ने अवस्था पनि त्यति इजी किन हुँदैन भने यहाँबाट यहाँसम्म यता कतैसम्म पुगिसके पछाडि ड्रोन आक्रमण चाहिँ असाध्यै धेरै ड्रोन आक्रमण पनि धेरै गर्छन् र त्यो भाग्नुपर्ने जुन हुन्छ यहाँ अब हजारौँको सङ्ख्यामा सैनिकहरू रहेका हुन्छन्। ती सैनिकहरू भाग्दै गर्दाखेरि चाहिँ इजिली त्यो ड्रोनको टार्गेटमा पर्न सक्ने हुन्छ। त्यो गर्दाखेरि यिनीहरूले सकेसम्म यो लाइनहरू अब महत्त्वपूर्ण लाइनहरू भए जस्तो यो सप्लाई लाइनहरू भएकोले गर्दा यो लाइनहरू यिनीहरूले होल्ड गर्नुपर्ने हुन्छ। सकेसम्म धेरैभन्दा धेरै क्षति नै बेहोरेर भए पनि सप्लाई लाइनहरू होल्ड गर्छ। त्यो चाहिँ चाहे अहिलेको योलाई मात्रै व्याख्या नगरेर अरूतिर हेर्दै गर्दाखेरि पनि टार्गेट त्यस्तै हुन्छ। यो सिङ्गो म्यापलाई हेर्दै गर्दाखेरि यदि म्यापलाई हामीले ठुलो पारेर हेर्ने हो भने प्रत्येक ठाउँमा यो युद्धको रणनीति त्यस्तै देखिन्छ। यो दोस्रो विश्वयुद्धको रणनीति पनि यस्तै खालको यो रणनीति थियो। दोस्रो विश्वयुद्धको म्यापहरू अध्ययन गर्दै गर्दाखेरि पनि म्यापले स्पष्ट रूपमा देखाउँछ कि कुनै एउटा फ्ल्याङ्कबाट 2, 4, 5 किलोमिटर अगाडिसम्म जाने अनि त्यस पछाडि त्यतापट्टिको फ्ल्याङ्कलाई अनि माथि अगाडि गएर एक किसिमले त्यहाँ ढाल बनाउने, त्यहाँ गएर कसो उताबाट विपक्षी चाहिँ आर्मीहरू आएर आक्रमण गर्न नसकुन् भन्ने हिसाबले फोर्टिफाइड एरिया बनाउने, अब भनौँ त्यो आर्मीको फोर्टिफाइड एरिया भन्छ नि, जुन ढाल बनाउने भनौँ। त्यस पछाडि अर्को क्षेत्रबाट फेरि अर्को 4-5 किलोमिटर अगाडि बढ्ने, त्यो भएपछि यो दुईटाको दूरी 5-7 किलोमिटरको दूरी रहन्छ। अनि यी आर्मीहरू प्यानिक पनि हुन्छन्। अब यहाँबाट यतापट्टि उनीहरू जुन यहाँ घेरेर बसिरहेका छन्, घेरिएर बसेका छन्, अथवा भनौँ उनीहरूले यहाँ जुन त्यो एरियालाई चाहिँ उनीहरूले फोर्टिफाई गरेर बसेका छन्, यो एरिया रोकेर यहाँ छेकेर बसिरहेका जुन छन्, उनीहरूलाई यहाँ प्रत्यक्ष रूपमा पनि हमला भइरहेको हुन्छ। उनीहरूले हमलाको आवाज, अब हमलाको एक किसिमको प्रमाणहरू यो एरियालाई भेटिसके पछाडि उनीहरूलाई यहाँ बसेर अकुपाई गर्ने कि भागेर यताबाट उम्किने जाने अथवा के भन्छ, माथि चेन अफ कमान्डले पनि के भन्छ भन्ने आदि आदि कुराहरू उनीहरूले ध्यान दिनुपर्ने हुन्छ। जो कारणले गर्दाखेरि चाहिँ उनीहरू एक उनीहरूको भनौँ जुन मनोबल हुन्छ, मनोबल धेरै झर्ने हुन्छ र युद्ध चाहिँ टफ हुन्छ, टफ हुँदै जान्छ। यो दोस्रो विश्वयुद्धमा जर्मनीले प्रयोग गरेको छ। अब यसलाई यो म्यापलाई यदि हामीले वाइड गर्दै यदि हेर्ने हो भने प्रत्येक ठाउँ अब यहाँ हेरौँ, यो क्षेत्र अब लगभग लगभग यहाँ यो क्षेत्र भनेको यहाँ चाहिँ त्यसलाई एकदम क्लियर इक्जाम्पलको रूपमा यहाँ देख्न सकिन्छ। यो क्षेत्रमा रसियाले आक्रमण गर्दै गर्दै उनीहरूले अब यो बाट उनीहरूको जुन यहाँ जेनिप्का भन्ने ठाउँ छ, यहाँबाट यिनीहरूले एउटा अब बटालियन होस्, ब्रिगेड होस्, के होस्, यो क्षेत्रले चाहिँ यहाँबाट यहाँसम्म पुर्याइसके। अब यिनीहरूले यहाँ लिएर गएपछि फेरि वाइड पार्दै गएका छन्। अनि अब यताबाट अर्को आक्रमण भएको छ, यताबाट अर्को आक्रमण भएको छ, यताबाट अर्को आक्रमण भइरहेछ, उताबाट एउटा आक्रमण भइरहेछ। एक किसिमले उनीहरूले यो घेरिसके। अब यो सिङ्गो क्षेत्रलाई उनीहरूले घेरिसके। अब यो फल हुनलाई मोस्टली अर्को 3-4 दिनभित्रमा, 5 दिनभित्रमा यो सबै सिँगै क्षेत्र चाहिँ अब यहाँका मान्छे, यहाँका जुन युक्रेनीहरू छन्, युक्रेनी आर्मीहरू छन्, उनीहरूले यो सप्लाई लाइनलाई, यिनीहरूको यहाँ मेन उद्देश्य यहाँ देख्न सकिन्छ हामीले क्लियरली, यो सप्लाई लाइन काट्ने उनीहरूको प्रमुख उद्देश्य हो। किनभने यो सप्लाई लाइन काट्ने बित्तिकै यताबाट चाहिँ आर्मी सब भनौँ त्यो जुन म्यान पावर सप्लाई गर्ने हुन्छ, म्यान पावर सप्लाई गर्न पनि पाउँदैनन्, फुड एटसेट्रा सप्लाई गर्न पनि यिनीहरूलाई कम रूपमा पाउँछन्। त्यो भइसके पछाडि यहाँका मान्छेहरू घेरिन्छन्। यिनीहरूसँग दुई तिनवटा चाहिँ चोइस रहन्छ। एउटा सकेसम्म ज्यान दाउमा लगाएर भाग्ने एउटा त्यो भयो, अर्को सकेसम्म धेरै समयसम्म होल्ड गर्ने, यहाँको एरियालाई होल्ड गर्ने र विपक्षीमा पनि केही मात्रामा पनि क्षति गर्ने र आफू मारिने, तेस्रो भनेको सरेन्डर गर्ने, यहाँ सरेन्डर गर्ने। यी तिनवटा विकल्प बाहेक उनीहरूसँग अरू कुनै पनि विकल्प यो अवस्थामा रहँदैन। मारिनु, भाग्नु र सरेन्डर गर्नुभन्दा अरू भन्नु। अब यो ठ्याक्कै यो नै जहाँसुकै पनि हेऱ्यो भने यो कनुन्ड्रम बन्दै गरेको क्षेत्र चाहिँ लगभग हामी सबैतिर त्यही देख्छौँ। अब उनीहरू यहाँ पनि हेऱ्यो भने अब यहाँ छ, यो क्षेत्रलाई उनीहरूले घेर्न भनेर अब यताबाट अगाडि बढ्दै गरेको छ, यताबाट अगाडि बढ्दै गरेको छ। अब यहाँबाट यो यसो अगाडि बढेर यता जान्छ, यहाँको यिनीहरूले अगाडि बढ्छन् अनि फेरि यो क्षेत्र उनीहरू घेरिन पुग्छ। अब यसलाई म्यापलाई प्राय म्यापको अब यो त यतापट्टि चाहिँ तल पानीको क्षेत्रमा आइसकेकोले गरेर त्यति धेरै क्लियरली त्यो देखिँदैन। तर यदि हामी यसलाई माथि लगेर यो उत्तरी भागमा हेर्ने हो भने उत्तरी भागमा त हरेक ठाउँमा हामी त्यही देख्छौँ भने अब यतापट्टि चाहे त्यो लिबरेट भएको एरियामा पनि, अब लिबरेट भइसकेको एरियामा मजाले फेरि आक्रमण हुँदै गरेको देखिन्छ। अब यो पहिले हामीले देखेको अब यो क्षेत्र अब यिनीहरूले ठ्याक्कै यसरी नै यो लिबरेट भएको क्षेत्र असाध्यै घना बस्तीहरू, धेरै बस्ती भएको क्षेत्र हो। त्यसले गर्दा यिनीहरूलाई यस्ता क्षेत्रहरूमा चाहिँ अगाडि बढ्न मुस्किल हुन्छ, किनभने यो यता मान्छेहरू पनि विरोधी मान्छेहरू छ भने विरोधी मान्छेहरू पनि हुने भए, आर्मीहरू पनि बसेका हुन्छन्, घर हुन्छ, थुप्रो घर हुन्छ, मुनि मुनि त्यो जुन टनल्सहरू बनाएर राखेको हुन्छ, त्यो हुँदाखेरि यिनीहरू यो क्षेत्रहरूमा अगाडि बढ्न साह्रै मुस्किल पर्छ। एउटै क्षेत्रलाई पनि अथवा पनि एउटा सानो बस्तीलाई मात्रै पनि क्याप्चर गर्न दिनौँ हप्तौँ लाग्छ। तर यो क्षेत्र क्याप्चर गरिसके पछाडि उनीहरूलाई यहाँबाट अगाडि बढ्नलाई भने फेरि यो बिचको एरिया, फर इक्जाम्पल यी एरियाहरू भनेका खुला एरिया हुन्। आइदर अब जहाँ जङ्गल छ भने जङ्गलको एरिया, अब काहीँ काहीँ यो हरियो हरियो भएको क्षेत्र भनेको जङ्गलको एरिया हो। जङ्गल भए पछाडि अलिकति जङ्गलमा पनि गाह्रो त गाह्रो हुन्छ, तर जहाँ प्लेन फिल्डहरू हुन्छ त्यो ओपन फिल्डहरूमा माइनिङ एरिया, काहीँ काहीँ माइनिङ एरियामा उनीहरूले आक्रमण गर्नुपर्ने हुन्छ अथवा आक्रमणको शिकारमा पर्छन् कहिलेकाहीँ। तर त्योभन्दा अगाडि रसियन ट्याक्टिक के रहन्छ भने उनीहरूले जुनसुकै क्षेत्रलाई पनि, जुनसुकै ठाउँलाई पनि आक्रमण गर्नुभन्दा पहिले उनीहरूले ड्रोन आक्रमण गर्छन्। ड्रोन आक्रमण जस्तो उनीहरूको आर्मी, भुइँका आर्मीहरू अथवा खुट्टे आर्मीहरू अगाडि जानुभन्दा अगाडि ठुलो व्यापक रूपमा यो एरियामा फर इक्जाम्पल उनीहरूको ल फर इक्जाम्पल यही एरियामा जानु छ भने यो एरियामा पहिले अघिल्लो दिन व्यापक गोलाबारी ड्रोन आक्रमण गर्छन् अनि ड्रोनको माध्यमबाट गोलाबारी गर्छन्। अब अचेल सानो सानो ड्रोनले ठुल्ठुलो बमहरू क्यारी गर्ने भएकोले गर्दा पनि अगाडि बढ्छन् र यो क्षेत्र ध्वस्त पार्छन्। त्यस पछाडि अनि फुट आर्मीहरू, अनि त्यस पछाडि दोस्रोमा चाहिँ जुन त्यो ब्यारिकेडेड भेहिकल्सहरू हुन्छ, त्यस्ता भेहिकल्सहरू भनेको जुन ट्याङ्कहरू हुन्छ त्यो ट्याङ्कहरूलाई चाहिँ दोस्रो चरणमा पठाउँछन्। अनि ट्याङ्कहरू गइसके पछाडि ट्याङ्कलाई कति आक्रमण हुन्छ। अब यहाँ फेरि कस्तो भने अब यता फर इक्जाम्पल रसियन अगाडि बढ्दैछ भने युक्रेनहरू पनि त्यही रूपमा ड्रोन तयारी गरेको, उनीहरूसँग पनि ट्याङ्कहरू रहेको अवस्थामा उनीहरूले पनि ड्रोन काउन्टर आक्रमण, काउन्टर त्यो जुन आक्रमण हुन्छ त्यो काउन्टर अफेन्सिभमा चाहिँ ड्रोनहरू पठाउने अनि त्यहाँ घम्चाघम्ची हुन्छ। अनि अब त्यसमा सुप्रिमेसी जसको छ, एयर सुप्रिमेसी जसको छ, अब ड्रोन त पठाउँछ तर ड्रोनभन्दा ड्रोनसँगै अथवा ट्याङ्क त पठाउँछ तर ट्याङ्कसँगै ड्रोन सुप्रिमेसी चाहिँ अथवा वेपन सुप्रिमेसी रसियाको भइदिइसके पछाडि उनीहरूलाई उनीहरूको केही दिनको लडाइँ चल्छ। त्यस पछाडि उनीहरू फेरि यो फोर्टिफाइड एरिया छोडेर फेरि अगाडि पछाडि बढ्छन्, गर्दै गर्दा यसरी अगाडि बढ्छन्। उनीहरू यहाँ अगाडि बढ्दै गरेपछि फेरि सोही त्यस्तै खालको चक्र चाहिँ यताबाट अगाडि बढेको हुन्छ। अब यहाँ देखिन्छ, यहाँ हामीले यो बोर्डर लाइन पनि जुन देखिएको छ, उनीहरूको टार्गेट भनेको अब अहिले रसियन टार्गेट भनेको यो बोर्डर यो जुन छ डटेड लाइनहरू छ, यो डटेड लाइनहरू भनेको यो एउटा एउटा सीमा हो। यो जस्तो फर इक्जाम्पल लुहान्स्कको सीमा हो भने यो त्यस पछाडिको अर्को कुनै एरिया सुरु हुन्छ, जस्तो बोरोवाको यो भयो, त्यस्तै अरू अरू एरियाहरू सुरु हुन्छ। अब यो पछिल्लो अवधिमा यो म्याप मैले यसरी ठ्याक्कै म्यापलाई देखाएर चाहिँ म्यापसँग सम्बन्धित कुरो नगरेकोले गर्दा पनि आज म्यापलाई नै देखाएर थोरै व्याख्या गर्न मन लाग्यो। अब यहाँ यतापट्टि मलाई एकजना साथीले सोध्नु भएको थियो, मल्डोभा चाहिँ किन, मल्डोभासँग चाहिँ कुरो के हो भनेर भनेपछि अब देख्दाखेरि यहाँ अचम्म लाग्छ। अब यहाँ काहीँ बिचमा रसिया छैन, तर यहाँ फेरि ठ्याक्कै यो भनेको पनि यो भाग पनि ट्रान्सनिस्ट्रिया भनेर जुन भनिन्छ, यो ट्रान्सनिस्ट्रिया भनेको पनि रसियाले चाहिँ आफ्नो भूभाग बनाएको भूभाग हो। यो ट्रान्सनिस्ट्रिया भन्ने भूभागले गरेर रसिया र मल्डोभा, अब यो क्षेत्र भनेको मल्डोभाको क्षेत्र हो। मल्डोभासँगको आक्रमण हुन सक्ने सम्भावना भनेको अब यो ओडेसा भन्ने एउटा सहर छ, यहाँ यो ओडेसा भन्ने सहर छ रसियाको लागि महत्त्वपूर्ण, यहाँ धेरै रसियन भाषीहरू पनि बस्छन्। अनि त्यो हिसाबमा पनि यदि उनीहरूले भनौँ यो रसिया र युक्रेनको युद्ध चाहिँ अझै लम्बिँदै जाने हो भने बिस्तारै रसियाहरू अब सुरुमै यहाँ आक्रमण यो तहमा आक्रमण भएर यहाँ आइसकेको भनेको उनीहरू यो डिनिप्रो रिभर, यो डिनिप्रो रिभर यसरी माथि जान्छ, यो डिनिप्रो रिभर कटेर उनीहरू यतापट्टि आएर लास्टमा उनीहरूको उद्देश्य भनेको यो ओडेसासम्मै आउने अथवा भएन भने पनि यताबाट यो ट्रान्सनिस्ट्रियाको थ्रुबाट ओडेसातिर आउने र जुन यो ट्रान्सनिस्ट्रियालाई अकुपाई गरिरहेछ सोही अनुकूल यतापट्टि आएर यिनीहरू यो कुनै यो खोला जस्तो देखिने क्षेत्र जुन छन् यिनीहरूसँग जोडेर चाहिँ यहाँ यो एरियालाई फेरि सँगै यसरी यो सिङ्गो एरियालाई चाहिँ ट्रान्सनिस्ट्रिया जस्तै अरू अकुपाई गर्ने भन्ने खालको उद्देश्य हो। यति गरिसके पछाडि यो क्षेत्र जुन ब्ल्याक सीको एरिया छ, यो ब्ल्याक सीको एरिया, यो ब्ल्याक सीबाट टोटल्ली युक्रेनलाई चाहिँ उनीहरूलाई एक किसिमले बन्देज गराउँछन्, बन्देज गराउने भन्ने उनीहरूको छ। त्यो हिसाबमा यतापट्टिको यो क्षेत्र मोल्डोभासँगको सम्भावित वार चाहिँ कहिलेकाहीँ कुरो आउँछ। किन चाहिँ रसिया यहाँ छ, मोल्डोभा त्यहाँ चाहिँ किन वारको सम्भावना छ भन्दाखेरि यो ट्रान्सनिस्ट्रियाले गरेर, किनभने ट्रान्सनिस्ट्रियाको एरियालाई मोल्डोभाले आवश्यक पर्यो भने या भनौँ त्यहाँको रुलिङ क्लास भनौँ उनीहरू यदि कुनै पनि हालतमा त्यति धेरै सोच्न सक्ने अवस्थामा भएनन् र भोलि जस्तो अहिले जेलेन्स्की थिए उनी जस्तै परिदिए भने उनीहरूले यो एरियालाई आफ्नो भाग बनाउनलाई भनेर प्रयत्न गर्न सक्छन् र त्यो प्रयत्नको नतिजास्वरूप रसियाले यो आफ्नो क्षेत्रमा, यो क्षेत्रमा चाहिँ फेरि आफ्नो उपस्थितिलाई अझ दरिलो पुर्याउनलाई भनेर यता आक्रमण गर्नुपर्ने छ। त्यो सायद त्यो अवसर आउँछ जस्तो मलाई लाग्दैन, तर एउटा सम्भावना भन्ने छँदैछ यो क्षेत्रको सम्भावना पनि। अब यहाँ आज कुरो गर्दै जाँदाखेरि थप्नुपर्ने कुरो भनेको यसलाई देखेको छु, पछिल्लो अवधिमा के भइरहेछ भन्ने कुरोलाई चाहिँ थप्नुपर्ने देखेको छु। पछिल्लो अवधिमा भएको भनेको अहिले अब ट्रम्पले वार्ताको कुरो गरिरहेछन्। यदि पछिल्लो अवधिमा गत हप्ता मात्रै म्युनिकमा भएको, जर्मनीको म्युनिकमा भएको एउटा सिक्योरिटी कन्फरेन्स जुन छ, त्यो सिक्योरिटी कन्फरेन्स को जिस्ट हेर्ने हो भने जुन सेक्युरिटी अब अमेरिकी सिक्युरिटी प्रमुख जुन छन् त्यहाँ आएका, जर्मनी आएका थिए, उनले चाहिँ अब पिस वार्ता गर्नुपर्छ भन्ने कुरो अगाडि सारेका छन्। सँगै ट्रम्पले साउदी अरेबियामा चाहिँ अब पिस ट्रिटी गर्ने हो भन्ने खालको आशयको पछिल्लो अवधिमा अभिव्यक्ति पनि दिएका छन्। र पछिल्लो अवधिमा मलाई एउटा हेडलाइनले पनि निकै मजाले तान्यो। एउटा the hill भन्ने पत्रिकाको एउटा हेडलाइन थियो। त्यो हेडलाइनमा चाहिँ के लेखा छ भने "The mad king of Ukraine rejecting refusing the peace talk" भनेर लेखेको थियो। अब भनौँ, the hill भनेको पश्चिमाको एउटा, जसरी हामीले बिबिसी, सिएनएन भनेर कुरो गर्छौँ त्यस्तै एउटा, अथवा भने एमएसएनबिसी भने जस्तै एउटा अर्को प्रमुख चाहिँ पब्लिकेसन हो the hill. अब द हिलले त्यो रूपमा चित्रित गर्नु भनेको अब कुन रूपमा जेलेन्स्कीलाई, हिजो जसरी जेलेन्स्की भनेको एउटा सायद पश्चिमाले चाहिँ अथवा उनीहरूले एउटा रिभेयर गर्नुपर्ने, पूजै गर्नुपर्ने व्यक्तिको रूपमा प्रस्तुत गरिरहेको थिए। हरेक पत्रिकाले हेर्ने हो भने ऊ कस्तो भने यदि जेलेन्स्की फल गर्यो भने, जेलेन्स्की चाहिँ रसियाको हातमा पर्ने हो भने पश्चिमाको जुन त्यो सफ्ट पावर छ, सफ्ट पावर जान्छ। त्यति मात्रै नभएर रुल अफ ल चाहिँ सकिन्छ, एउटा डेमोक्रेटिक नेसन फल गर्छ, डेमोक्रेसीमाथि आक्रमण हुन्छ, युरोपियन युनियनको जुन एउटा भनौँ युरोपियन युनियनसँग उनी नजिक हुन खोज्दैछन्, त्यो युरोपियन युनियन को कन्सेप्टप्रति नै चेतावनी पुग्छ, त्यस्तै नेटोलाई नै चेतावनी हुन आउँछ भने भनेको उनी he was being portrayed as the savior of NATO, savior of European Union, savior of Europe, savior of democracy and democratic norms and principles, savior of rule based or oh my God, त्यस्तो एउटा भनौँ भगवान्लाई जुन दर्जा दिन्थे त्यही दर्जा। अब टक्कै गत 2-2.5 वर्षको यदि हामीले इभेन्टहरू रिफ्लेक्ट गर्ने हो भने, चाहे सिनेटमा गएर बोलेको जेलेन्स्कीको भाषण होस्, चाहे कङ्ग्रेसमा गएर दिएको उनको भाषण होस्, चाहे युरोपियन युनियनमा आएर बोलेका ती कुराहरू, हरेक ठाउँमा उनलाई दिएको जुन स्पेस थियो, अब आज ट्याक्कै त्यो स्पेसको अपोजिट हुन थालेको छ। किनभने ट्रम्पले पिस टक्सको कुरा गरेका छन्। अब मार्को रुबियो भनेको अब स्टेट एन्टनी ब्लिङ्कनको नयाँ स्वरूप भनेर भनौँ, मार्को रुबियोले चाहिँ पछिल्लो अवधिमा उनी साउथ अमेरिकामा हुँदै गर्दाखेरि नै उनले एउटा अभिव्यक्ति दिएका थिए कि अब भनेको यो वारलाई अगाडि बढाउने भन्दा पनि यो वार कसरी एउटा सेटलमेन्टमा लानुपर्छ भन्ने कुरामा सोच्ने बेला आएको छ भन्ने खालको अभिव्यक्ति उनले दिएका छन् भने ट्रम्प स्वयंले भनौँ द सुप्रिमोले नै त्यो कुरो गरिसकेको अवस्थामा र पछिल्लो अवधिमा जेलेन्स्कीले दिएका केही अभिव्यक्तिहरू हेर्ने हो भने उनले इलेक्सन कसलाई चाहिएको छ, इलेक्सन युक्रेनलाई चाहिएको छैन, इलेक्सन चाहिएको भनेको आइदर पुटिनलाई हो अरू ट्रम्प लगायतका केही पागल व्यक्तिहरूलाई हुन् भन्ने तहको अभिव्यक्ति उनले दिएका छन् भने अब पछिल्लो अवधिमा म्युनिक कन्फरेन्सकै कुरो आउँदाखेरि, म्युनिक सिक्युरिटी कन्फरेन्सकै कुरो आउँदाखेरि पनि त्यहाँ अब दुई खेमा देखिएको छ। दुई खेमाले चाहिँ एउटा खेमाले अब पिस टक्सलाई अगाडि बढाउनुपर्छ भन्ने खालको कुरो मात्रै नगरेर इभन पहिले योभन्दा अगाडिका नेटो प्रमुख नै भनौँ स्टोल्टेनबर्गले नै पनि उनले यस्तो कुरा गर्न थालिसके कि अब यो वार हारेको वार हो, यो हारेको वारलाई जति अगाडि बढाइन्छ त्यति युक्रेनको लागि चाहिँ घातक हुन आउँछ भन्ने खालका उनले अभिव्यक्ति दिइसकेका छन्। सँगै इभन जाँदा जाँदै गर्दाखेरिको अवस्थामा नै पनि बाइडेनले त्यस्ता कुनै आशय प्रस्तुत गरेका थिए, जो बाइडेनले त्यस्ता आशय व्यक्त गरेका थिए पिस टक्स चाहिँ हुनुपर्छ भन्ने कुरो। तर अब पछिल्लो अवधिमा गत हप्ता मात्रै भनौँ राष्ट्रपति यता रसियन राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बिच 90 मिनटको टेलिफोन वार्ता भएको छ। त्यो सँगै फेरि अब अहिले साउदी अरेबियामा चाहिँ सर्जी लाभरोभ भनेको यता रसियन विदेश मन्त्री र मार्को रुबियो उनका काउन्टर पार्ट, अमेरिकी काउन्टर पार्टको भेट हुने भन्ने समाचार आएको छ र उनीहरू टेलिफोन वार्ता पनि भएको थियो, हिजो मात्र पनि टेलिफोन वार्ता भएको भन्ने समाचारहरू लिक छ। यसले के स्पष्ट रूपमा देखाउँछ भने अमेरिका अब र युक्रेन अब रसियाको युद्धलाई एउटा न्यायोचित, उनीहरूको भनाइमा एउटा न्यायोचित टुङ्गोमा पुर्याउने भन्ने अवस्थामा देखिएको छ भने यो अवस्थाको यो अवस्था आइसकेपछि यो लस्ट वार हो, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि नै भन्दै आएको कुरो हो। जुन रूपमा रसिया अगाडि बढिरहेको छ, यदि यो वार अझै अगाडि जाने हो भने मैले अघि पिक्चरमा डिस्क्राइब गरेँ जस्तै युक्रेनको अहिले लगभग 20, 22, 25%, 20देखि 25% भनिन्छ, लगभग त्यति भूमि चाहिँ रसियाले आफ्नो भूभागको रूपमा गाभिसकेको अवस्था छ भने जति बढी जान्छ अर्को 2 वर्ष जाने हो भने डिनिप्रो रिभरभन्दा अगाडिपट्टिको जुन चाहिँ आधी लगभग आधी युक्रेन हुन आउँछ, आधी युक्रेन चाहिँ युक्रेनले आफ्नो हातबाट गुमाउँछ। त्यसमा लस गर्ने भनेको युक्रेन हुन चाहिँ रसियाले पनि लस गर्छ, उनीहरूको पनि आफ्नो म्यान पावरहरू अब अर्थतन्त्रको पनि ठुलो हिस्सा गुमाउँछ अवश्य पनि। त्योभन्दा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो भनेको आफ्नो व्यक्तिहरू, मानिसहरू, आम सर्वसाधारण मान्छेहरू, इनोसेन्ट मान्छेहरू पनि गुमाउँछ भने युक्रेनले अब युक्रेनको अहिले मात्रै हेर्ने हो भने युक्रेनको पपुलेसन वा प्रि वार र पोस्ट वार हेर्ने हो भने ठ्याक्कै 50% कम भएको छ। 50% चाहिँ मिलियन्समा मान्छे लगभग 35 मिलियनबाट 17 मिलियनमा पपुलेसन झरेको भनेर पछिल्लो आँकडा देखिएको छ भने आधी पपुलेसन भइसकेको छ। आधी पपुलेसन त्यसमा लगभग 1 मिलियन 1 मिलियन हाराहारीका मान्छेहरू युद्धमा मारिएका, अङ्गभङ्ग भएका वा युद्धबाट प्रत्यक्ष असर परेका, अरू युद्धमा होमिएका र प्रत्यक्ष असर परेका व्यक्ति मान्छेहरू छन् भने लाखौँको सङ्ख्यामा अब अहिले युरोप, अमेरिका लगायत सिङ्गो संसारभरि रिफ्युजी भएर गएका छन् भने अब अन्य कतिपय मान्छेहरू डिस्प्लेस भएर अन्य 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 भनौँ रेफ्युजी स्ट्याटस पनि न रेफ्युजी स्ट्याटसभन्दा अगाडि नै डिस्प्लेस हुने बित्तिकै उनीहरू लिगल्ली कुनै माध्यमबाट युक्रेन छोडिसकेका मान्छेहरू छन्। अहिले देख्न सकिन्छ, हामी आफ्नै कामका वरिपरि यदि विचार गर्ने हो भने पनि युक्रेनबाट आएको भने कोही न कोही व्यक्तिहरू चाहे म्यानुअल काम गर्नेमा हुन्, बढी से बढी म्यानुअल काम गर्ने मान्छेहरू देखिन्छन् अब पछिल्लो अवधिमा युक्रेनबाट आएकाहरू भने। यो अवस्थामा एउटा देशको पपुलेसन त्यति धेरै घटेको छ। एउटा देशको यदि हामीले भूमिलाई हेर्ने हो भने पनि त्यो देशभन्दा 20औँ गुणा 25औँ गुणा ठुलो अर्को देश छ। पपुलेसन साइज हेर्ने हो भने पनि त्यो देशको पपुलेसनभन्दा त्यस चार गुणा लगभग ठुलो साइज अर्को देशको पपुलेसन छ। यदि युद्ध क्षमता हेर्ने हो भने दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध लडेको क्षमता भएको त्यो अनुभव भएको आर्मीको सञ्जाल हो रसियाको आर्मी भनेको। यदि हात हतियार बनाउने कम्पिटिसन हेर्ने हो भने अमेरिकालाई चुनौती दिँदै गरेको, सधैँभरि नै यो अमेरिकालाई चुनौती दिँदै गरेको मुलुक हो रसिया भने त्यस्तो मुलुकसँग हामीले जित्छौँ भन्ने उक्साहट र भनौँ एक प्रकारको म्यानिपुलेसन र अन्ध राष्ट्रवादमा चाहिँ मान्छेहरूलाई पनि फसाउन सकेर जेलेन्स्कीले आफ्नो व्यक्तिगत छविलाई, त्यो तृष्णालाई, शक्तिको मोहलाई अगाडि बढाउनलाई भनेर सिङ्गो युक्रेनी जनताप्रति युद्ध लादे र युद्धको नतिजा स्वरूप आज जुन अवस्थामा पुगेको छ युक्रेन त्यो अवस्थामा छ। अब क्लियरली ट्रम्प भनेका एकजना व्यापारी हुन्, उनको स्पष्ट नीति छ। उनले भनिसकेका छन् कि जुन रूपमा 200 बिलियनभन्दा बढीको चाहिँ अमेरिकाले सहयोग हिजो आर्म्स एन्ड एम्युनिसन्सको माध्यमबाट युक्रेनलाई गरेको छ अमेरिकाले, त्यो सहयोगको प्रतिफलमा अमेरिकाले चाहिँ युक्रेनको यो प्रेस्टिसियस मेटल्सहरू, प्रेसियस मिनरल्सहरूमा चाहिँ अब आफ्नो एक छत्र राज गर्न पाउनुपर्छ भन्ने आशय उनले 50-50% सेयरमा चाहिँ पाउनुपर्छ भनेर उनले स्पष्ट रूपमा आफ्नो अडान राखिसकेका छन्। त्यो अडानसँगै पछिल्लो अवधिमा युक्रेनको मिनरलहरू सेल गर्ने भन्ने हुँदैन भनेर जेलेन्स्कीले चाहिँ आफ्नो कुरो राखिसकेका छन्। अब यीभित्रै जे भनौँ युक्रेनभित्रै पनि अब विभिन्न खेमाहरू देखिन्छन्। एउटा खेमाले इलेक्सनको कुरो गर्छ, अर्को खेमा जेलेन्स्की छँदैछ उसको खेमाले चाहिँ इलेक्सन सिलेक्सन हुनु हुँदैन भन्ने खालको कुरो गर्छ। अब एउटा खेमाले अमेरिकाको भनौँ एउटा खुफिया जुन छँदैछ संयन्त्र, त्यो खुफिया संयन्त्रसँग प्रयोग को साँठगाँठमा सायद जेलेन्स्कीलाई नै पनि कुन तहको चाहे मार्नेसम्मको पनि अवस्था सिर्जना गर्न सक्छ। अनि त्यो भइसके पछाडि उनीहरूले अर्को एकजना कोही पात्रलाई त्यो सरकारमा राखेर उसको माध्यमबाट, यदि जेलेन्स्की नमान्ने हो भने उसको माध्यमबाट उनीहरूले आफ्नो अभिष्ट पुरा गर्न सक्ने हुन्छन्। त्यति नभएर जेलेन्स्कीलाई पनि त्यही ठाउँमा लिएर आउन सक्ने हुन्छन्। अब जेलेन्स्कीसँग धेरै विकल्प देखिँदैन। एउटा विकल्प भनेको अलिक केही समयसम्म, केही महिनासम्म युद्ध लम्ब्याउने र एउटा नेगोसिएटेड सेटलमेन्ट गर्ने।
सकेसम्म केही क्षेत्रहरू, अब त्यो क्रामाटोर्स्क एरिया भनेर मैले त्यहाँ देखाएको थिएँ। क्रामाटोर्स्क एरिया भनेको असाध्यै की पोइन्ट छ। क्रामाटोर्स्क क्षेत्रमा अब रसियाले अलिकति इन्टेन्सिफाइड रूपमा आफ्नो चाहिँ आर्मीलाई अगाडि बढाउँछ त्यो क्षेत्रमा र अलि युद्ध अलि छिटो र सकस खालको युद्ध हुनेवाला छ त्यो क्षेत्रमा, किनभने त्यो एरियालाई आफ्नो पकडमा पार्न रसिया चाहन्छ र त्यो क्षेत्रलाई होल्ड गरिरहनलाई युक्रेन चाहन्छ भने त्यो क्षेत्रलाई अब अलिकति टफ एरियाको रूपमा मान्न सकिन्छ। त्यस पछाडि नेगोसिएटेड सेटलमेन्ट हुन्छ। अब नेगोसिएटेड सेटलमेन्ट हुँदै गर्दाखेरि स्पष्ट रूपमा देखिसकेको छ, अमेरिकाका विभिन्न व्यक्तिहरूले अहिले पछिल्लो अवधिमा भनाइ पनि सार्वजनिक गरिसकेका छन् कि अब युक्रेनले जुन रूपमा आफूले आफूलाई 22 भन्दा अगाडि देखेको थियो, 14 भन्दा अगाडि देखेको थियो, अब 14मा क्राइमिया गएकोले गर्दा 14लाई एउटा पोइन्ट मानिन्छ र 22 पछाडि युद्ध सुरु भइसके पछाडिको लुहान्स्क, डोनेस्क लगायतको अब अहिले पछिल्लो एरियामा जहाँ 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 भइरहेछ त्यो क्षेत्रहरू गुमाउनु पर्ने अवस्था देखिन्छ, किनभने उनीहरूले स्पष्टमा भनिसकेका छन् आफूले आफूलाई 14 या 22 भन्दा पूर्वको अवस्थामा युक्रेनले आफूले आफूलाई लान सक्दैन, नेगोसिएसनको चाहिँ पोइन्ट त्यो हुन सक्दैन भन्ने खालका अभिव्यक्तिहरू आएका छन्। यो सँगै क्लियरली देखिन्छ अब युक्रेनले एउटा भनौँ एउटा छद्म युद्ध, अमेरिकाको छद्म युद्धको पात्र बनेर एउटा कोल्ड वार, हट वार भनौँ, यसलाई कोल्ड वार भन्दा नि हट वार भनौँ, त्यत्र मान्छे मरेका छन्, त्यत्र मान्छे मरेकोलाई मार्यो, त्यत्र अङ्गभङ्ग भयो होला कति, अब यसको इम्प्याक्ट कति पर्दैछ, त्यत्र त्यो डिस्ट्रोय भएको कति धनजन, अब प्रत्यक्ष रूपमा इकोनोमी, अर्थतन्त्र, इन्फ्रास्ट्रक्चर कति ध्वस्त भयो होला, अब तिनीहरूको रिबिल्डिङ प्रोसेसहरू हुनसक्छ। अनि अब आफ्नो सबै खनिजहरू आदिमा चाहिँ अब अमेरिकी भोलि विशेष गरी पश्चिमी युक्रेनमा जुन छ त्यहाँ भएका अब हरेक भनौँ मिनरल्सदेखि लिएर त्यहाँका प्रेसस जति मेटल्सहरू छन्, अर्थात् जुन त्यो रेयर अर्थहरू छन् त्यो रेयर अर्थहरूमा भोलि अमेरिकी प्रेजेन्स आइसके पछाडि युक्रेनले एक किसिमको आफ्नो सोभरेन्टी हुन त अहिले पनि छैन, तर पनि जुन तहमा एउटा सोभरेन्टी थोरै भए पनि सोभरेन देश बन्थ्यो, त्यो सोभरेन देश बन्ने पनि अवस्था रहँदैन। बिना नेटो मेम्बर अमेरिकी अथवा नेटोका आर्मीहरू गएर युक्रेनमा बस्छन् अब क्लियरली। त्यो भइसके पछाडि अब गतिलो अवस्था देखिँदैन, जेलेन्स्कीको विकल्प धेरै देखिँदैन, रसियाले जेलेन्स्कीसँग वार्ता गर्दैन, ऊ चाहिँ एक्सपायर भइसकेको राष्ट्रपति हो भन्ने खालको उसले आफ्नो अडान राखिसकेको छ। अब युरोपका केही मुलुकहरू ट्रम्प र ट्रम्प एडमिनिस्ट्रेसनप्रति खुसी नभएको देखिन्छ र यदि युद्धलाई अगाडि लाने हो भने युरोपियन युनियनले आफूले अथवा युरोपका युद्धमा चाहिँ उचालिएका मुलुकहरूले यसलाई धान्नुपर्छ भन्ने खालका कुराहरू अगाडि बढिरहेका छन्, जुन युरोपले सक्दैन कुनै पनि हातमा। र अमेरिकाले आफूले आफूलाई थोरै तानी मात्रै दिने हो भने युरोपियन युनियन थलो पर्छ, सजिलै थलो पर्छ, युरोप सजिलै थलो पर्छ। त्यति मात्रै नभएर पछिल्लो अवधिमा अब देख्न सकिन्छ अमेरिका अथवा भनौँ नेटो अलायन्सभित्रै पनि केही मात्रामा एउटा पछिल्लो ट्रम्पले भनेको कुरा र ट्रम्पको एन्टी खेमा गर्दाखेरि दुईवटा खेमा त स्पष्ट रूपमा देखिन्छ। त्योभन्दा अगाडि नै पनि नेटोभित्रै पनि टर्की जस्ता मुलुकहरूको अर्को खेमा छँदै नै थियो। अब खेमाहरू बढ्दै जान्छ र पछिल्लो अवधिमा केही राम्रा सङ्केतहरू देखिएका छन्, सम्बन्ध सुधारका सङ्केतहरू देखिएका छन्। जस्तो क्लियरली इक्जाम्पल दिने चाहिँ एकदम क्लियर इक्जाम्पल भनेको डेनमार्कले पछिल्लो अवधिमा गत हप्ता 10 दिन अगाडि मात्रै, लगभग हप्ता दिन अथवा 10 दिन बढीमा अगाडि मात्रै रसियन चाहिँ कम्पनीलाई त्यो जुन नर्थ स्ट्रिम पाइपलाइन, बाल्टिक सीमा नर्थ स्ट्रिम पाइपलाइन विस्फोट भएको थियो, त्यो विस्फोट भएको पाइपलाइनलाई चाहिँ रिपेयर गर्नलाई भनेर अलाउ गर्यो। हालाकि इस्यु चाहिँ यो इन्भाइरोमेन्टल प्रोटेक्सन भनेर आयो, इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि भनेर रसियनहरूलाई बोलाएर त्यो रिपेयर गर्न दिने भनेर डेनमार्कले गर्यो। आजसम्म अब यो लगभग 1.5 वर्षको अवधिसम्म उनीहरूलाई यसको केही मतलब थिएन, इन्भाइरोमेन्टल प्रोटेक्सनको मतलब थिएन। अब अहिले एक्कासी इन्भाइरोमेन्टल प्रोटेक्सन चाहिँ कुरो आउनु भनेको पनि एउटा सङ्केत अमेरिकाले अथवा ट्रम्पले ग्रिनल्यान्डसँग जुन ग्रिनल्यान्डलाई आँखा लागेका छन् त्योसँगै सायद ग्रिनल्यान्ड चाहिँ को विषयमा रसियाले पनि केही बोलिदियोस् भन्ने इन्डिरेक्ट मेसेज या भनौँ रसियासँग नजिक हुन खोज्ने केही शुभ सङ्केत या अशुभ सङ्केत जे भनौँ त्यो सङ्केत हुनसक्छ जस्तो मलाई लाग्छ। त्यस्तै अन्य धेरै सङ्केतहरू देखिएका छन् पछिल्लो अवधिमा, चाहे राइट विङ पोलिटिसियनहरूको भनाइ जर्मन भयो, फ्रान्समा भयो, हङ्गरीमा भयो, रोमेनियामा भयो। यतापट्टि अब रोमेनियाको इलेक्सन नै बोइकट भएको छ। त्यहाँको सरकारले इलेक्सन नै, सरकारले होइन अदालतले चाहिँ इलेक्सन गर्नु हुँदैन भनेर चाहिँ यहाँ धेरै कुराहरू छन्। अब जियोपोलिटिक्समा धेरै कुराहरू हुँदो रहेछन्। एउटा डटसँग अर्को डट जोड्ने कसरी भन्ने कुरा मात्रै हो। ओहो, एउटै विषयमा बोल्दा पनि धेरै लामो हुँदो रहेछ। यो जेलिएको कुरालाई अझै बिस्तारै पोयो अलिअलि फुकाउँदै जानेछु। यसलाई त्यही हस्।